र योभन्दा अगाडि जति पनि कथा सुनाइयो नि, भगवानका कथा सुनाइयो पाप नाश गर्नलाई। तर अरू राजा महाराजाका जति पनि कथाहरू सुनाइयो त्यो के को लागि भन्दा त्यो ज्ञान प्राप्तिको लागि। तर अब भगवान कृष्णको जो कथा सुनाइन्छ त्यो ज्ञान प्राप्तिको लागि भन्दा पनि जन्म जन्मान्तरको पापलाई नाश गर्नको लागि सुनिन्छ। यदि भागवतमा कृष्ण कथा हुँदैन थियो भने भागवत भागवत हुन्थ्यो, तर श्रीमद्भागवत महापुराण हुँदैन थियो। भागवतलाई महापुराण बनाइयो नै कृष्ण कथाले। यदि भागवतमा कृष्ण कथा हुँदैन थियो भने पितृको उद्धार गर्ने ग्रन्थ हुँदैन थियो। भागवतमा कृष्ण कथा छ र नै, र भागवतको प्राण भनेको के हो भन्दा भागवतको प्राण भनेको कृष्ण कथा हो। शरीर जतिसुकै राम्रो किन नहोस् तर प्राण छैन भने त्यसको कुनै अर्थ हुँदैन नि। त्यस्तै भागवतको प्राण भनेको कृष्ण कथा हो। त अबको कथा सारा पाप, जन्म जन्मान्तरको पाप नाश गर्नको लागि श्रवण गर्नुहुनेछ। भगवानका हरेक कथाले हामीहरूका पापहरूलाई नाश गरिरहेको हुन्छ। पितृहरू पनि भागवतमा कृष्णको कथा भनेर त्यो कृष्ण कथा चाहिँ आशा अभिलाषा गरेर कुरेर बस्नुहुन्छ। त यहाँ जब नवम स्कन्धको अन्त्यमा शुकदेव स्वामीले थोरै शब्दमा साक्षात् परब्रह्म परमात्माले नै धराधाममा श्री कृष्णको अवतार लिएर पृथ्वीको भारलाई उतार्नुभयो भनेर भन्नुभएको थियो। अब यहीँबाट राजाले जिज्ञासा गर्नुभयो, भन्नुभयो हात जोडेर गुरुको अगाडि, हे गुरुवर, के कथितो वंश विस्तारो भवता सोम सूर्यय राज्ञां सोवयवंशानां चरितं परमाद्भुतं यदोष धर्मशीलस्य नितरां मुनिसप्तमं तत्रां सेनावतीर्णस्य विष्णुर्वीर्याणि शंसनः। गुरुदेव, भगवान श्री कृष्णको म बढीभन्दा बढी कथा सुन्न चाहन्छु, तर हजुरले राजा महाराजा सूर्यवंशी चन्द्रवंशी राजा महाराजाहरूको कथा सुनाउनु भयो, अद्भुत। अब मलाई ती सबै कुरा होइन, अब त मलाई कृष्ण कथा सुनाउनुहोस्। हेर्नु, भगवानको कत्रो अनुकम्पा कृपा छ हाम्रो परिवारमाथि भने हाम्रा पितामह पञ्च पाण्डवहरू महाभारत रूपी सागरमा डुब्न लागेको बेलामा उनै प्रभुले आफ्नो चरणलाई नौका बनाएर सजिलैसँगले पार लगाइदिनु भयो। त्यति मात्र होइन गुरुवर, कि द्रोणस्त्र विप्लुष्टमिदं मदङ्गं सन्तान बीजं कुरु पाण्डवानां जुगोपकोक्षिं गतात चक्र मातोस्मेय शरणं गताया। म त आमाको गर्भमा नै अश्वत्थामाको अस्त्रद्वारा जल्न लागेको थिएँ, उनै प्रभुले गर्भभित्र गएर मेरो रक्षा गर्नुभयो। अब मलाई उनै कृष्ण प्रभुको कथा सुनाउनुहोस्। यसरी जब राजाले भन्नुभयो नि, शुकदेवले भन्नुभयो, राजन 4 दिन भयो भोकै छौ प्यासै छौ, केही खाऊ केही पिउ अनि म तिमीलाई कथा सुनाउँछु नि। राजा आज दुईटै आँखाबाट आँसु खसालेर भन्नुहुन्छ, गुरुदेव कि नै सती दोष क्षणमा त्यक्तोदमपि बाधते पिबन्तं त्वन्मुखं भोज च्युतं हरिकथामृतम्। हे गुरुदेव, आज त्यो भोक र त्यो प्यासले मलाई सताएको छैन, जसले सतायो भनेर मैले शमीक ऋषिको गलामा मरेको सर्प लगाउने जस्तो अपराध गरेँ। आज त मेरो मनमा एउटै कुराको भोक छ, एउटै कुराको प्यास छ कि हजुरको मुखारविन्दबाट बगिरहेको कृष्ण कथालाई सुन्न पाऊँ भन्दै जब राजा रुन लाग्नु भने शुकदेव भन्नुहुन्छ, राजन अब चाहिँ तिम्रो बुद्धि आएर ठिक ठाउँमा बसेछ। सम्यक व्यवस्थिता बुद्धिस्तव राजर्षि सत्तमः। म त तिमीलाई अगाडिबाटै कृष्णै कथा सुनाउन चाहन्थेँ, तर तिमी कहिले राजाको, कहिले महाराजाको, कहिले संसारको कथा सोधिदिन्थ्यौ। तर आज आफै आएर जो कृष्ण कथा तिमीले सोध्दैछौ नि, अब तिम्रो बुद्धि आएर ठिक ठाउँमा बसेछ। भागवतमा पनि हेर्नु त, यत्रो कथा सुनाउन्जेल शुकदेवले राजर्षि भन्नु भएन राजालाई, राजा राजा भन्दै आउनुभयो, तर कृष्ण कथामा प्रेम जागेर जब कृष्ण कथा नै मलाई सुनाउनुहोस् भनेर जब राजाले भन्नुभयो नि, अब शुकदेव अत्यन्त प्रसन्न भएर भन्नुहुन्छ, अब चाहिँ तिम्रो बुद्धि ठिक ठाउँमा आएर बस्यो कि तिमीले कृष्णको कथा सोध्दैछौ मसँग। भगवानको कथा त भन्नेवाला, बनाउनेवाला, गर्नेवाला, गराउनेवाला, सुन्नेवाला, सुनाउनेवाला सबैलाई पवित्र पार्छ भगवानको कथाले।
राजन, त्यो परब्रह्म परमात्माले धरामा किन मनुष्य बनेर आउनु पर्यो त्यो कथा म तिमीलाई सुनाउँछु भनेर त्यो कथा यहाँबाट प्रारम्भ गर्नुभयो। भन्नुभयो कि भूमिर्दृप्त नृप व्याज दैत्यानीक शतायुतै आक्रान्ता भूरि भारेण ब्रह्मणं शरणं ययो। द्वापर युगको समय छ, बडा अत्याचारी, दुराचारी, पापाचारी, भ्रष्टाचारी राजा महाराजाहरू उत्पन्न भएका छन् र बडा अत्याचार, दुराचार, पापाचार, भ्रष्टाचार गर्दैछन्। पृथ्वी भन्नुहुन्छ यत्र यत्र पहाड, नदी, नाला, मनुष्य सबलाई छातीमा बोक्नु पर्दाखेरि कुनै भार लाग्दैन पृथ्वीलाई। तर आफ्नै छातीमा उत्पन्न भएका मानव नै मानवको खोल ओढेर दानवले जस्तो कर्म गर्छन् भने त्यस्ता दानव स्वभाव भएका मानवको भारलाई पृथ्वीले सहन गर्न सक्नुहुन्न। त आज पृथ्वीले गाईको रूप धारण गर्नुभयो, खिन्न हृदयको हुनुभयो। देवताहरू भएको ठाउँमा गएर भन्नुहुन्छ, देवता हो, ममाथि यत्रो अत्याचार चल्दैछ, केही गरेन। देवताहरूले भने हामीमा सामर्थ्य छैन, जाउँ ब्रह्माजीको शरणमा। ब्रह्माजीको शरणमा पुग्दा ब्रह्माजीले भन्नुभयो ममा सामर्थ्य छैन, पृथ्वी जाउँ भगवान शिवको शरणमा। शिवको शरणमा पुग्दा भगवान शिव सबैलाई सम्झाउँदै भन्नुहुन्छ, हेर देवता, हेर पृथ्वी, हे ब्रह्मा, भगवान नारायणले शास्त्रमा वचन दिनुभएको छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम् परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। जब जब धर्म मर्यादामा आँच आउँछ त्यतिखेर रक्षा गर्नको लागि म युग युगमा अवतार लिन्छु भनेर भगवानले भन्नुभएको छ। तसर्थ जाउँ गएर भगवानसँग आग्रह गर्नुपर्छ पृथ्वीको भार उतार्नको लागि भनेपछि सम्पूर्ण देवकुल, ऋषिकुल, मुनिकुल भगवान नारायणसँग प्रार्थना गर्न भनेर समुद्रको किनारमा पुगे, क्षीर सागरको किनारमा पुगे र आपसमा सल्लाह सुरु भयो कि भगवानलाई कहाँ गएर आग्रह गर्ने, कि भगवान कहाँ जाँदा भेटिनुहुन्छ, प्रार्थना कहाँ गएर गर्ने। कसैले भने भगवान गोलोकमा हुनुहुन्छ, कसैले भने वैकुण्ठमा हुनुहुन्छ, कसैले भने साकेत धाममा हुनुहुन्छ, कसैले भने परम धाममा हुनुहुन्छ, कसैले भने क्षीर सागरभित्र हुनुहुन्छ। अहिले पनि भगवान कहाँ बस्नुहुन्छ भनेर भगवानकै वैष्णव भक्तहरूलाई पनि सोध्यो भने कुरा मिल्दैन। कसैले भन्छन् वैकुण्ठ, कसैले भन्छन् साकेत, कसैले भन्छन् गोलोक, कसैले भन्छन् परमधाम। तर नबुझ्दा मात्रै कुरा नमिलेको, बुझ्ने हो भने त कुरा मिलेकै छैन, कुरा मिलेकै छ। जस्तो काठमाडौँ भन्छन् कतिले, कतिले राजधानी भन्छन्। बुढाबुढीले पहिला नेपाल घुमेर आएको भन्नुहुन्थ्यो, काठमाडौँ घुमेर जानुभयो भने। कान्तिपुरी नगरी पनि भन्छन्, हो त काठमाडौँ नै नि। त्यस्तै श्री वैष्णवले भने भगवानको धाम वैकुण्ठ, निम्मार्गीले भनेको गोलोक धाम, प्रणामीले भने परमधाम, रामानन्दले भने साकेत धाम, अरूले भने क्षीरसागर। बस साइनो मात्र अलग ढङ्गबाट लगाएको, जबकि भगवानको धाम उयो। भगवानको धाम जस्तो। अब उयो भन्ने बारेमा अर्को मैले एउटा उदाहरण दिएँ ल। जस्तो हाम्रो अनिलजीको घर, हाम्रो सुजाता बहिनीको घर, कुनै दिन म त्यो बाटो हिँड्यो भने यो घरतिर हेरेर के भन्छु, मैले पुरानो भनेको घर भन्छु। यो घरका भान्जा भान्जीले त्यो बाटोबाट यो घरलाई हेरेर कसको घर भन्छन्? मामली घर भन्छन्। यो घरका ज्वाइँले के भन्छन्? ससुराली घर भन्छन्। अनि यो घरका सम्धि सम्धिनीले के भन्छन्? हाम्रो सम्धि सम्धिनीको घर भन्छन्। दाजुभाइले हाम्रो दाजुभाइको घर, साथीभाइले हाम्रो साथीभाइको घर भन्छन्। आखिरी घर त हाम्रो अनिलजीको हो नि, सुजाताजीको हो नि, होइन? तर यही घरलाई हेरेर साइनो कति तरिकाले लाइयो। त्यस्तै एउटाले वैकुण्ठ, गोलोक, साकेत, परमधाम भनेर पनि भगवानको त्यो धामलाई साइनो लाएको मात्रै हो। तर आजकल यो कलियुग भएर होला भगवान र भगवानको धामलाई पनि बाँटेर चौपट पार्दैछन्। डिभाइड एन्ड रुल भन्छ क्या, फुटाउ र राज गर भन्नेहरूको सिद्धान्त त्यस्तो हुन्छ। ए गोलोक धामभन्दा वैकुण्ठ ठुलो, वैकुण्ठभन्दा साकेत धाम ठुलो, साकेत धामभन्दा परम धाम ठुलो, योभन्दा उता ठुलो त्यता ठुलो भनेर। त्यो होइन, भगवानको उही धाम हो। आजकल त कलियुग भएर होला राम र कृष्ण अनि नारायण विष्णुलाई पनि भेद उत्पन्न गरेर ऊभन्दा ऊ ठुलो, ऊभन्दा ऊ ठुलो भन्दैछन्। हेर्नुहोस्, त्यो खालका परिस्थितिबाट चाहिँ हामी सावधान हुनुपर्छ। तब शङ्कर भगवानले भन्नुभयो, हेर देवता हो, तिमीहरू जो विवाद गर्दैछौ नि, यो विवाद मलाई पटक्कै मन परेन।
भगवान कहाँ बस्नुहुन्छ भन्ने बारेमा मेरो त मत अर्कै छ, भन्नु न त बाबा के छ मत? त शङ्कर भगवानले आफ्नो मत राख्नुभयो, भन्नुभयो कि भगवान पहिले कहाँ बस्नुहुन्न भन न, भगवान नभएको ठाउँ कहाँ छ? खम ज्योतिमग्निम सलिलम मयम छ। खम भनेको आकाश, जता गएर मासतिर फर्क्यो भने आकाश देखिन्छ। त्यस्तै ब्रह्म पनि व्यापक विराट हुनुहुन्छ, ब्रह्म नभएको ठाउँ कतै छँदै छैन। हरिव्यापक सर्वत्र समान। त भगवान सर्वत्र हुनुहुन्छ, शङ्कर भगवान भन्नुहुन्छ त सर्वत्र हुनुहुन्छ, तर देखिनु चाहिँ किन हुन्न भन्दा शङ्कर भगवानले बडा सुन्दर मत राख्नुभयो कि प्रेम ते प्रगट होई मेजान। भगवान सर्वत्र हुनुहुन्छ, तर भगवानलाई हेर्नको लागि पहिलो नम्बरमा चाहिन्छ के अरे भन्दा प्रेम। प्रेम चाहिन्छ। प्रेम भएपछि अनि भगवान प्रकट हुनुहुन्छ। प्रेमैको रूपा सहसा विरास, रामै केवल प्रेम पियारा, जानी ल्याउ जो जान नियारा। अब प्रेमका कुरा, भक्तले भगवानलाई प्रेम गर्नुभयो, भगवानले भक्तलाई प्रेम गर्नुभयो, गोपिनीले कृष्णलाई प्रेम गरे, कृष्णले गोपिनीलाई प्रेम गर्नुभयो। हाम्रो शास्त्रमा जुन प्रेमका चर्चा परिचर्चा गरिन्छ नि, कस्तो प्रेम? त्यो अङ्ग्रेजी शब्दवाला प्रेम छ नि, यलो भीवाला, त्यस्तो प्रेम होइन। हेर्नुहोस्, हुन त लभ भनेको पनि प्रेमै भनेको हो, तर अहिले अब त्यो यलो भीवाला प्रेम गर्यो अरे भन्दा त राम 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 भनेर त्यहाँ वासनाले प्रवेश गरिहाल्छ। तर हाम्रो शास्त्रमा जुन प्रेमका चर्चा परिचर्चा गरिन्छ नि, कस्तो प्रेम भने हाम्रो आमा भाउजू दिदीबहिनी थुप्रै हुनुहुन्छ, तपाईँहरूले सानो बच्चालाई काखमा सुताएर दुध खुवाउँदाखेरि प्रेम गर्नुहुन्थ्यो कि गर्नुहुन्न थियो? गर्नुहुन्थ्यो नि। त्यहाँ के वासना हुन्थ्यो भन्दा हुँदैन थियो, वात्सल्य हुन्थ्यो, ममता हुन्थ्यो, स्नेह हुन्थ्यो। हो त्यत्रो, हो त्यस्तो प्रेमको कुरा गरेको। तर मान्छेले नबुझेर राम्रो गोपिनीले कृष्णलाई अनि कृष्णले गोपिनीलाई लभै गरे जस्तो गर्छन्। हेर्नुहोस्, कहिले हामीले शास्त्र त ध्यान दिएर सुनेका छैनौँ। हेर्नु, पुराण त यत्तिकै सुनिरहनुहुन्छ हजुरहरू, कति ठाउँमा लागिरहन्छ, हामी पनि भनिरहन्छौँ, तपाईँहरू सुनिरहनुहुन्छ। त कहिले विचार गरेका छौँ हामीले कि भगवान् कृष्ण गोपिनीहरूसँग कति वर्ष लीला गर्नुभयो? गोपिनीहरूसँग भगवान् केवल 11 वर्ष 54 दिनको दिन त भगवान् गोपिनीहरूलाई छोडेर मथुरातिर लागिहाल्नु भएको छ। अब 11 वर्ष 54 दिन सम्मका बालकसँग ती गोपिनीले कस्तो प्रेम गरे होलान् भन्दा आमा बुबाले, हजुरबा हजुरआमाले सानो नाति केटाहरूलाई छोराछोरीलाई जस्तो प्रेम गरिन्छ हो त्यस्तो प्रेमको यहाँ कुरा गरिएको। यो कुरालाई हामीले बुझ्नुपर्छ। शङ्कर भगवान भन्नुहुन्छ प्रेम ते प्रकट होइमे जाना, हृदयमा प्रेम भरेर परमात्मासँग पुकारा गरौँ, दर्शन दिनुहुन्छ। त सम्पूर्ण देवकुल ऋषिकुल मुनिकुलले त्यही क्षीरसागरको किनारमा बसेर भगवानसँग प्रार्थना गरे। वेदमा एउटा सूक्त छ, पुरुष सूक्त भनेर, कि तत्र गत्वा जगन्नाथं देवदेवं वृषाकपिं पुरुषं पुरुषोक्तेन उपतस्थे समाहित। पुरुष सूक्तको माध्यमबाट अब यहाँ प्रारम्भ गरे, स्तुति प्रारम्भ गरे। हजुरहरूले घरमा कहिलेकाहीँ वेद पढाउनुहुन्छ नि, वेद पढाउँदाखेरि गुरुहरूले हात हल्लाएको देख्नुहुन्छ नि, किन हात हल्लाएको होला? अब आजकल हात हल्लाउने फेरि हाम्रो विचित्र छ, हामीलाई पनि थाहा छैन हल्लाउनु पर्छ हौ भने हल्लाइदियो त्यत्तिकै हात हेर्नु। जबकि त्यो त्यत्तिकै होइन, त्यो अक्षरको बनावट जस्तो हुन्छ नि, अक्षर उच्चारण हुँदा यो जिब्रो जसरी फड्कारिन्छ त्यो जिब्रोको आधारमा चाहिँ त्यो हात हल्लिन्छ, हेर्नुहोस्, त्यत्तिकै हल्लाएको होइन। त यहाँ वेद भगवानकै स्वरूप हो, सनातन धर्मको प्रमुख ग्रन्थ हो वेद। त वेदको ऋचाद्वारा पुरुष सूक्तद्वारा भगवानको स्तुति प्रारम्भ गरे र स्तुति गर्दै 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 जाँदा हृदय अब प्रेमले भरिँदै गयो, हृदय प्रेमले भरिँदै गयो, भावमा डुबेर देवताहरू पुकारा गर्दैछन् प्रभुसँग, प्रभु के आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो,
आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो,
आउने बेला भो, आउने बेला भो, भक्तजनको रक्षा गर्न आउने बेला भो,
आउने बेला भो, आउने बेला भो,
सुरु गरेपछि आकाशवाणी भयो कि देवता हो, पृथ्वीमा बढेको भारको बारेमा मैले जानकारी प्राप्त गरिसकेको छु। म चाँडै नै अब पृथ्वीमा आउनेछु। वसुदेवकी धर्मपत्नी देवकीको घरबाट मेरो लीलालाई सहायता गर्न तिमीहरू पनि ब्रजमण्डलमा ब्रजवासी गोप र गोपिनी भएर जाऊ भनेपछि देवताहरू नै ब्रजवासी गोप र गोपिनी बनेर आउन लागे। अब यो त भयो देवताहरूले पृथ्वीमा बढिरहेको भारलाई उतार्नको निम्ति गरेको तयारी। अब यता पृथ्वीमा के हुँदैछ भन्दा अत्याचारी, दुराचारी, पापाचारी, भ्रष्टाचारी शासकहरू छन्। एउटा व्यक्ति बिग्रिँदा धेरै भए घर, धेरै भए गाउँ बिगार्छ अरे, तर एउटा शासक बिग्रियो भने पुरा राष्ट्रलाई बिगार्छ। त्यसैले शासक जहिले पनि योग्य हुनुपर्छ भनेको छ। एउटा शासक अयोग्य हुँदा पुरा राष्ट्रै सब चौपट हुन्छ। त यहाँ अत्याचारीहरूको भिड छ, तर त्यो अत्याचारीहरूको भिडमा पनि बडा राम्रा सुन्दर स्वभाव भएका राजा महाराजाहरू पनि छन्। ती क्रममा मथुराका राजा छन् उग्रसेन। उग्रसेन बडा धर्मात्मा छन्, बडा पुण्यात्मा छन्, हरिभक्ति गर्नेवाला छन् उग्रसेन राजा। उग्रसेनकी पत्नीको नाम हो पद्मावती। पद्मावती गर्भवती भइन्। पद्मावतीको गर्भमा पूर्वजन्मको कालनेमी नाम गरेको राक्षसको आत्माले आएर प्रवेश गर्यो। राक्षसी आत्माले त्यहाँ प्रवेश गरेको छ। र थप माथिबाट के भयो भने पद्मावती जब 6 महिनाको गर्भ धारण गरेकी थिइन्, एक दिन पुष्पवाटिकामा घुम्दै गर्दा एउटा द्रुमिल नाम गरेको राक्षस आकाश मार्गबाट जाँदै थियो। त्यो राक्षसको छाया चाहिँ त्यो गर्भको बालकमा पर्यो। थप अब त्यहाँबाट झन् दुष्ट जन्मिँदैछ। नीतिले भन्छ आमा भाउजू दिदीबहिनीहरू गर्भवती हुँदाखेरि जस्तो ठाउँमा जानुहुन्छ, जस्तो कुरा खानुहुन्छ, जस्तो कुरा सुन्नुहुन्छ, त्यसको प्रभाव गर्भको बालकमा पर्छ। त्यसैले राम्रो कुरा बोल्नु, राम्रो कुरा सुन्नु, सत्सङ्गमा त झनै जानु, गुरुको दर्शन गर्न जानु, कुनै देवीहरूमा नजाने भनिन्छ होइन भने भगवानको दर्शन गर्नको लागि जानु, किनकि आउने सन्तान पनि संस्कारी बनेर आओस् भन्ने कामना गरिन्छ। पद्मावती गर्भवती भइन्, गर्भबाट बालकको जन्म भयो, नाम राख्यो कंस भने। कंस आद्यो भिजन वानस्मी कोन्यस्ति सदृशो मया, म जस्तो को छ भनेर कुनै पनि कुराको निम्ति घमण्ड गर्छ भने त्यो घमण्ड गर्नेवालाको नाम हो कंस। त कंसको जन्म भयो। अब कंसका काका हुन्छ देवक, देवकी 7वटी छोरी छन्। 6वटीको विवाह पहिला वसुदेवसँग भएको छ। कान्छी बहिनी बाँकी छिन्। देवकी कोसँग विवाह गर्ने भन्दा कंसले भने एउटा ज्वाइँ पुज्दा सबै पुजिने, तसर्थ वसुदेवलाई नै म कान्छी बहिनी काकाकै छोरी पनि दिन्छु भनेर वसुदेवलाई बोलायो। वसुदेवजी धुमधामसँगले आउनुभयो, जन्ती लिएर विवाह कार्य भयो। विवाह पश्चात बहिनी आउने बेलामा साह्रै माया गर्ने, बहिनीलाई रथको पछाडि राख्यो। आफै पुर्याउन जान्छु भनेर कंसले रथ हाँक्दैछ। विवाहको बेलामा बजाइने बाजा गाजाहरू बज्दैछन्, जय जयकार हुँदैछ, पुष्पको वृष्टि हुँदैछ। कंसले लिएर जाँदैछ, लिएर जाँदैछ, लिएर जाँदैछ। र यहाँनिर सुखदेवले भन्नुभएको छ, राजन कंसले बहिनीको विवाहमा खुसीले यति धेरै दाइजो दियो अरे, त्यो दाइजोको गणना गरेर साध्य छैन, त्यति धेरै दाइजो दियो। 2 मिनट समसामयिक विषय, त्यसैले चर्चा गरौँ ल दाइजोको बारेमा। हाम्रो शास्त्रमा दाइजो दिएको कुरा आउँछ, तर अहिले दिने दाइजो र त्यतिखेर दिने दाइजोमा आकाश पाताल भन्दा पनि धेरै अन्तर छ। खुसीको साथमा लिएर जाँदैछस् नि, तेरो त्यही बहिनी, तेरी त्यही बहिनी देवकीको आठौँ गर्भ तेरो काल पैदा हुनेछ भन्ने बित्तिकै कंसले त तरबार निकालेर मार्छु भनिहाल्यो। वसुदेवले भन्नुभयो, डर त तपाईँलाई बहिनीसँग होइन, आठौँ गर्भसँग जति जन्मिन्छन् ल्याएर दिउँला, बहिनी छोडिदिनु। त कंसले छोडिदियो। वसुदेवले अब देवकीलाई ल्याउनु भयो। पहिलो वर्ष कीर्तिमान नाम गरेको छोरो जन्म्यो। वसुदेवले पुर्याउन जानुभयो। कंसले भन्यो मलाई आठौँसँग डर, यो पहिलोसँग होइन। वसुदेवजी आउँदै हुन्थ्यो छोरो बोकेर। नारदजीले विचार गर्नुभयो, पहिला ब्रह्माजीले 6जना छोरालाई श्राप दिनुभएको थियो, तिमीहरू मनुष्य बनेर जानेछौ र मनुष्य बनेर जाने बित्तिकै कुनै वीरको हातबाट मारिनेछ। तिनै ब्रह्माजीले श्राप दिएकाहरू अहिले जन्म लिएर आउँदैछन्। कंसले मार्नुपर्ने ठाउँमा त छोडी पो दियो त, ब्रह्माजीको वचन त झुटो हुने पर्यो। त कंस भएको ठाउँमा गएर भन्नुभयो, कंस एउटा गोलो रेखा कोर्नुभयो अनि 8वटा धर्का त्यहाँ काट्नुभयो र भन्नुभयो, यहाँबाट गर्न त 1 2 3 4 5 6 7 8, यताबाट गर्न त हामी पनि रेखा कोर्नु गोरो अनि 8वटा धर्का काटौँ, जुन धर्काबाट अगाडि पछाडि जताबाट पनि गन्छौँ नि त्योभन्दा अगाडि या पछाडिको चाहिँ आठौँ हुन्छ।
त नारदजीले भन्नुभयो, कंस अहिले यहाँ कोरेका सबै आठैवटा रेखा आठौँ भयो कि भएन भन्दा भयो। त्यस्तै यो गोलो पृथ्वीमा तिमीले अहिले छोडेको भान्जा आठ के बिचमा छोड्ने, बिचको चाहिँ आठ के अन्तिममा आउने आठ, देवताको भाषा बुझिँदैन। सर्वे वै देवता प्राय वयोरपि भारत। हेर वसुदेव र देवकी पनि देउतै हुन्, देउतै तिमीलाई मार्नैको निम्ति तयारी गरेर आएका छन्, नछोड है नछोड भनेपछि कंसले सैनिक पठाएर वसुदेव देवकीलाई पनि पक्रेर ल्याउन लगायो। भान्जोलाई खोसेर शिलामा पछारेर मार्यो, शिलामा पछारेर मार्यो। अनि बहिनी ज्वाइँलाई हतकडी लगाएर थुनिदियो जेलमा। त्यतिखेर उग्रसेन राजा आउनुभयो, ए के गरेको तैँले बहिनी ज्वाइँलाई भन्दा उग्रसेन राजालाई पिताजीलाई पनि च्याप्प समय हतकडी लगाएर भने, पिताजी बहिनी ज्वाइँ एउटा कोठामा अर्को कोठामा तपाईँ अब वृद्ध हुनुभयो, तपाईँबाट राज्य राम्ररी चल्दैन, राज्य म चलाउँछु भनेर वृद्ध पितालाई थुनिदियो। कहाँ भन्दा जेलभित्र, र आफूलाई राजा भएको घोषणा गरेर अत्याचारपूर्वक शासन गर्न लाग्यो कंसले। अर्को वर्ष अर्को भान्जो जन्म्यो, मार्यो मार्यो गर्दै छवटालाई मारेपछि सातौँ गर्भको रूपमा स्वयं शेष नारायण भगवान नै देवकीको गर्भमा गएर प्रवेश गर्नुभएको थियो। योग मायालाई भगवानले अराउनु भयो। देवकीको गर्भलाई खिचेर योग मायाले रोहिणीको गर्भमा सारिदिनु भयो। रोहिणी वसुदेवकी धर्मपत्नी नन्द बाबाकोमा कंसको डरले लुकेर बस्नु भएको थियो। हो, देवकीको गर्भलाई खिचेर लगेर योगमायाले रोहिणीको गर्भमा राखिदिनु भयो। त रोहिणीको गर्भबाट कृष्णका दाजुको रूपले कृष्ण आउनुभन्दा एक वर्ष अगाडि शेष नारायण भगवान नै बलरामजी बनेर आउनुभयो। बोले बलरामजी महाराजको।
जय हो।
त्यसैले बलरामजीलाई दुईटी आमाको छोरा भनिनुहुन्छ। बलरामजी गर्भ प्रवेश गर्नुभयो उहाँले देवकीमा, तर जन्मिने बेलामा जन्मिनु भयो कहाँबाट भन्दा रोहिणीबाट। त्यसैले दुईटी आमाको छोरा। त वसुदेवजी के अरे बलरामजी जो शेष नारायण भगवान हुनुहुन्छ, शेष नारायण भगवान रामावतारमा बलराम आउनुभयो, कृष्णावतार के अरे रामावतारमा लक्ष्मण भनेर आउनुभयो, अनि कृष्णावतारमा बलरामजी बनेर आउनुभयो। अनि भनिन्छ उनै यो कलिकालमा चाहिँ भाष्यकार रामानुज स्वामीजी महाराज बनेर आएर श्री वैष्णव सम्प्रदायलाई अगाडि बढाउनु भयो भनिन्छ। हाम्रो जति पनि सम्प्रदायका आचार्य सब त्यस्ता दिव्य कोटिका दिव्य आत्माहरू हुनुहुन्छ। अब यता सातौँ गर्भ कंसको बिग्रेकोमा सबले के अरे देवकीको बिग्रेकोमा कंसको निन्दा गर्न लागे, कंसको डरले बिग्रियो, कंसको डरले बिग्रियो भनेर। अब आठौँ गर्भको रूपमा स्वयं भगवान परमात्मा नै जब धरामा आउन लाग्नुभयो त्यतिखेर योगमायालाई बोलाएर भन्नुभयो, ए योगमाया, अब तिमी जाऊ, तिमी गएर देवकी यशोदाको गर्भमा बस्नु, म देवकीको गर्भमा बस्छु। जुन रात्रिमा देवकीको गर्भबाट म जन्मिन्छु त्यही रात्रिमा तिमी पनि जन्म लिनु। अनि कंसले तिमीसँग मलाई साथी दिन्छन्, कंसलाई तँलाई मार्नेवाला कहीँ उत्पन्न भयो भने जानकारी तिमीले गराइदिनु भनेर योगमायालाई अराउनु भयो भगवान्ले। त्यो योगमाया हुन्छ भन्नुभयो, आएर यशोदाको गर्भमा प्रवेश गर्नुभयो। यता भगवान परमात्मा देवकीको गर्भमा प्रवेश गर्नुभयो। गर्भ बढ्न लाग्यो, अरू बेला भन्दा पनि दिव्य आभा देखिन लाग्यो। कंस डराउँछ, आठौँ गर्भ हो मेरो काल, मार्छु भन्छ, तर पनि हातमा तरबार बोकेर पुगे पनि जुन गर्भभित्र भगवान हुनुहुन्छ अब कसले मार्न सक्ने, मन परिवर्तन हुन्छ कंसको। यता देवताहरूले आएर भगवानको स्तुति गरे, गर्भमा बस्नुभएको भगवानको स्तुति गरे कि सत्य सत्यव्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिं नियतिं च सत्ये सत्यस्य सत्यमृत सत्यनेत्रम सत्यात्मकं त्वां शरणं प्रपन्ना। बडा दिव्य ढङ्गबाट हे प्रभु, हे परमात्मा, हे नारायण, सबै कुरा गर्न सक्ने आज गर्भमा पनि तपाईँ बस्नु भएको छ, गर्भको रूपमा पनि तपाईँ, स्वयं गर्भमा पनि तपाईँ, अनि गर्भभन्दा बाहिर पनि तपाईँ, यो सारा भूमण्डल त तपाईँकै गर्भमा छ। हे प्रभु, हे परमात्मा, स्तुति गर्नुभयो देवताहरू। फर्केर जानुभयो। अब भगवान्ले प्रकट हुनको लागि महिना रोज्नुभयो, कुन भन्दा भदौको महिना, बाढी पहिरोको महिना। पक्ष रोज्नुभयो अँध्यारो पक्ष। तिथि रोज्नुभयो अष्टमी तिथि। अष्टमी तिथि भनेको बिचको तिथि हो। अष्टमीभन्दा अगाडि पनि सातवटा तिथि हुन्छ, पछाडि पनि सातवटा तिथि हुन्छ। त अष्टमी तिथिको दिन भगवानले रात्रिको ठिक 12 बजे भगवान जन्मिनु भएन, भगवान त प्रकट हुनुभएको। हेर्नुहोस्, हामी भ्रमण नपरौँ, भगवान कहिले जन्मिनुहुन्न, जन्मे जस्तो गर्नुहुन्छ, तर भगवान जहिले प्रकट हुनुहुन्छ। भए प्रकट कृपाला दीन दयाला, भगवान प्रकट हुनुभयो। चिन्मय शरीर भगवानको तेजोमय शरीर हो। देवकीले देख्नुभयो आफ्नो अगाडि दिव्य तेजपुञ्ज घुमिरहेको, जसभित्र भगवान मुस्कुराउँदै भन्दै हुन्छ, पूर्व जन्ममा अतिशय तपस्या गर्नुभएको थियो, मलाई पुत्र बनाउन पाऊँ भनेर म पुत्र बनेर आएको छु, मलाई स्वीकार गर्नुहोस् भन्दै भगवान सानो रूप धारण गरेर काखमा सुत्नुभयो। पहिला त वसुदेव र देवकीले भगवान भनेर दिव्य स्तुति गर्नुभयो, तर भगवान मुस्कुराइदिनु भयो। वसुदेव देवकीले भुल्नुभयो मैले हामीहरूको पुत्रको रूपमा स्वयं भगवान आउनु भएको छ भनेर। अब बिलौना गर्न लाग्नुभयो, कंसले थाहा पाएपछि आएर मार्छ भनेर। भगवानले भन्नुभयो, माता पिता अब डर कंसको लिनु पर्दैन। कंस नजिकमा आउनुको अर्थ हो कंसको मृत्यु, कंसको मृत्यु। यसो गर्नु, मलाई यहाँबाट लिएर जानु नन्द गोकुलमा। गोकुलमा आज यशोदाले एउटी कन्या जन्माउनु भएको छ, तर यशोदालाई थाहा छैन छोरा कि छोरी भनेर। मलाई लगेर त्यहाँ साटिदिनु, त्यसपछि अगाडि जे लीला गर्नुपर्छ म आफै गर्छु। ल हुन्छ भन्नुभयो। वसुदेवले कंसले खानेकुरा ल्याएर राखिदिने गरेको ढाकी तान्नुभयो, यहाँ सुताएर लान्छु भनेर। देवकी माता धुरु धुरु रुनुहुन्छ, बाँसको ढाकीमा कति बिजाउला मेरो पुत्रलाई भनेर। आज आमाले ओछ्यान लगाइदिनु पर्यो भनेर हेर्नुभयो, ओछ्यान केही त छैन, निरीह जीवन जेलमा। आज आमाले के गर्नुभयो? आफूले लगाउनु भएको साडी जतिले लाज ढाक्छ त्यति आफूलाई बाँकी राखेर अरू सबै धर्रसँगले च्यात्नुभयो, त्यसलाई पट्याउनु भयो र त्यसपछि त्यो ढाकीमा बिछ्याइदिनु भयो। हेर्नु, सन्तानको निम्ति सबै कुरा गर्न सक्ने कुनै त्यस्तो तत्त्व छन् भने ती तत्त्वको नाम हो आमा। आमाले जति त्याग गर्न सक्नुहुन्छ नि सन्तानको लागि, त्यति त्याग दुनियाँमा कसैले पनि गर्न सक्दैन। कि आमाको ममता रगसरी बनी बग्दैछ यो देहमा, उनकै बासलता कृपाको उपज हो यो देह यो धरतीमा। आफू भोको बसिन् तर उनी वात्सल्यको खातिर, स्तनपान गराई मुसुक्क मनले हेर्थिन् सदा मतिर। हेर्नु, एउटा आमाको कति करुणा हुन्छ सन्तानमाथि। आमाको ममता रगतसरी बनी बग्दैछ यो देहमा। हाम्रो शरीर पिता केवल बीजदाता बनेर बीज दिनुभयो, त्योभन्दा परतिर सारा जीवन सृजन त आमाले गर्नुभएको छ। हाम्रो नसा नसामा जो रगत बग्दैछ त्यो सबै आमाकै ममता हो। आमाको ममता रगतसरी बनी बग्दैछ यो देहमा। आमाले कत्रो करुणा गर्नुभयो, गर्भमा बोकिदिनु भयो, जन्माइदिनु भयो। जन्माएपछि पनि त्यत्तिकै छोड्नुहुन्थ्यो भने सायद यो संसार हेर्न पाइँदैन थियो। आमाले हामीलाई करुणा गरेर बचाउनु भयो। कहिले आमा भोकले ग्रस्त हुनुभयो, कहिले आमा रोगले ग्रस्त हुनुभयो, कस्ता कस्ता पीडा आमाले सहनु पर्यो। तर सानो बच्चा जब दुध पिउँछु भनेर आमाको छेउमा गयो, दुनियाँमा कुनै आमाले भन्नु भएन कि म भोकै छु, म प्यासै छु, अहिले म तिमीलाई दुध पिलाउँदिनँ भन्नु भएन। त्यस्तो बेलामा पनि आमाले त्यो सानो बच्चालाई काखमा राखेर स्तनपान गराउनुहुन्छ। आमालाई पीडा त छ, तर आमा मुसुक्क हाँस्नुहुन्छ बच्चालाई हेरेर कि मलाई जतिसुकै पीडा भए पनि मैले मेरो मुटुको टुक्रालाई दुध त पान गराउन पाएको छु। कि आफू भोको बसिन् तर उनी वात्सल्यको खातिर, स्तनपान गराए मुसुक्क मनले हेर्थिन् सदा मतिर। आमा भनेको त्यो पद हुनुहुन्छ। त्यसैले वेदले जब देवता चिनाउँछ भन्छ मातृदेवो भव। दुनियाँमा सबैभन्दा ठुलो देवता यदि कोही छन् भने ती हुन् आमा भनेर। हेर्नुहोस्, आमा जसको आमा हुनुहुन्छ नि, आमा हुनेलाई आमा त्यत्रो कुनै प्रिय वस्तु नहोला, आमाको कुनै महत्त्व नहोला, तर जसको आमा छैन विचार गर्नुहोस् त कि आमा भनेर गएर शिर लुकाउने ठाउँ कहाँ छ त? जस्तो सुकै पीडा परेको बेलामा पनि गएर शिर लुकाउने ठाउँ भनेको आमाको त्यो काख हो। जसको आमा छैन उनीहरूले त्यो कहिले पाउँदैन। त्यसैले आमा भनेको त्यस्तो तत्त्व।
लाजको पनि परवाह नगरिकन आज साडीलाई च्यातेर उहाँले त्यो बालकलाई सुताउनु भयो, त्यो काखमा, त्यो ओछ्यानमा सुताउनु भयो। पुराण यत्तिकै सुनिरहनुहुन्छ, लागिरहन्छ पुराण, टोलटोलमा लागिरहन्छ, हामी भनिरहन्छौँ, तपाईँहरू सुनिरहनुहुन्छ। यहाँ पुराणमा बस्नु भएको छ, एउटा सङ्कल्प गर्नुहोस्, बस जुन सङ्कल्प म भन्दैछु त्यो सङ्कल्प गर्नुहोस्। तपाईँ कुनै तीर्थ जानुहोस् नजानुहोस्, व्रत गर्नुहोस् नगर्नुहोस्, धर्म गर्नुहोस् नगर्नुहोस्, योग साधना गर्नुहोस् नगर्नुहोस्, बस त्यो सङ्कल्पलाई जीवनमा काहीँ पनि चुक्न नदिनुहोस्, पालन गर्नुहोस्। तपाईँको लागि वैकुण्ठको ढोका सधैँभरि खुल्ला हुन्छ। त्यो के भने योभन्दा अगाडि मैले जे गरे गरेँ, जानेर गरेँ या नजानेर जे भयो भयो, तर अब जीवनमा मबाट घरमा भएका वृद्ध, समाजमा भएका वृद्ध, मेरा आमा बुबा सासू ससुरा जो पनि वृद्ध छन्, उनीहरूको आँखामा म दुःखको आँसु कहिले खसाल्ने छुइनँ भनेर यति सङ्कल्प गर्नुभयो र त्यो सङ्कल्पलाई तपाईँले जीवनमा पालन गर्नुभयो भने कतै नगए पनि वैकुण्ठको ढोका सधैँभरिको लागि खुल्ला हुन्छ। हेर्नुहोस्, खुल्ला हुन्छ। त त्यो पद हो आमा भनेको। आज वसुदेवले अब ढाकीमा कृष्ण प्रभुलाई उठाउनु भयो र भक्तजन यहाँ सानो एउटा देवलीला हामी हेर्नेछौँ। कृष्ण प्रभुलाई हेरौँ, सानो स्वरले कीर्तन गर्दै गर्दै श्री कृष्ण शरणम मम, श्री कृष्ण शरणम मम।
स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण
कृष्ण शरणागतं
शरणागतं कृष्ण,
स्वागतं
सुस्वागतं शरणागतं
कृष्ण,
कृष्ण, स्वागतं सुस्वागतं शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण,
कृष्ण स्वागतं कृष्ण
शरणागतं कृष्ण। सत्यव्रतं सत्य परं त्रिसत्यं सत्यस्य योनि निहितं सते, सत्यव्रतं सत्य परं त्रिसत्यं सत्यस्य योनि निहितं च सत्ये, सत्य सत्यास्मि मृतसत्यनेत्रं सत्यास्मकं त्वं शरणं प्रपन्न, सत्यस्य सत्य मृतसत्यनेत्रं सत्यास्मकं त्वं शरणं प्रपन्न। स्वागतं कृष्ण शरणागतं कृष्ण, स्वागतं कृष्ण शरणागतं कृष्ण, शरणागतं कृष्ण
शरणागतं कृष्ण। सुन्दरलाई ढाकीमाथि राखेर स्वागतम कृष्ण, सुस्वागतम कृष्ण, शरणागतम कृष्ण भन्दै भन्दै कंसको कारागारबाट गोकुलमा पुग्नुभयो। गोकुलमा श्यामसुन्दर भगवानलाई सुताइदिनु भयो। यशोदाले जन्माउनु भयो कि कन्यालाई ढाकीमा राख्नुभयो। जसरी जानुभएको थियो कारागारबाट गोकुल फर्केर आउनुभयो कारागारमा। अब यता कारागारमा, कंसको कारागारमा जे हुन्छ त्यो भोलि आउँछ कथामा। आज श्यामसुन्दर भगवान कंसको कारागारमा पैदा भएर भगवान पुग्नुभयो कहाँ भन्दा गोकुलमा। अब एकपल्ट गोकुलनाथ भगवानको जयकारा लगाउँ है त। बोले गोकुलनाथ भगवानको।
यतिले गोकुल आवाज पुग्दैन होला, अलिक ठुलो है, अलिक ठुलो लाउँ। योभन्दा पछाडि हाम्रो धरानमा छ फेरि पुराण, त्यहाँ गएर मैले भन्न पाऊँ राम राम राम, त्यो काठमाडौँमा ठिमीमा जस्तो जयकारा त गिरीको घरमा जस्तो कतै लागेको छैन भन्न पाऊँ, त्यसरी जयकारा लाउँ है। लो बोले गोकुलनाथ भगवानको। भगवान कंसको कारागारमा पैदा भएर पुग्नुभयो कहाँ भन्दा गोकुलमा। त भगवान जन्मिनु भयो होइन है, भगवान त प्रकट हुनुभयो, जन्मे जस्तो गर्नुभयो। भगवान मानव होइन, मानव जस्तो बनेर आउनुभयो। अनि भगवान मानव जस्तो बनेर आउनुभयो त मानवले जस्ता कर्म पनि गर्नुहुन्छ, तर बन्धनमा पर्नुहुन्न, किनकि उहाँ भगवान हुनुहुन्छ। र भगवान कंसको कारागारमा पैदा हुनुभयो नि, हामी पनि कारागारमै पैदा भएका छौँ। जहाँ बन्धन हुन्छ त्यसलाई भन्छ कारागार। हामी पनि त स्वतन्त्र छैनौँ भने बन्धनमै छौँ नि, होइन? स्वतन्त्र छौँ, बन्धनमा छैनौँ भने अब आज कथा सकेर घरतिर नजाने, सधैँभरि राधे राधे जप्नु, पशुपतितिर जाने भन्दा हुन्छ भन्दा हुँदैन, किनकि हामीहरू पनि बन्धनमा छौँ। त हामीलाई बन्धनबाट छुटाउन भगवान चाहिँ कारागारमा आउनु भएको छ। हामी चाहिँ बन्धनमा परेर कारागारमा पैदा भएका छौँ, संसारमा पैदा भएका छौँ। भगवानलाई गोकुलमा पुर्याइयो। अब गोकुलमा भगवानको जन्मोत्सव मनाइन्छ। अब अलिकति गोकुलको बारेमा चर्चा परिचर्चा गरौँ है। अब गोकुलमा कृष्ण जन्मोत्सव मनाइन्छ। अब गोकुलको कथा बडा सुन्दर छ। गोकुलमा हुनुहुन्छ नन्द बाबा, ध्यान दिनुहोस् ल। अब गोकुलको कथा कस्तो भन्दा गोकुलमा हुनुहुन्छ नन्द बाबा। नन्द बाबाकी पत्नीको नाम हो यशोदा मैया। यशोदा मैया गर्भवती हुनुभयो। नन्द बाबा खुसी, यशोदा मैया खुसी, सारा ब्रजवासी पनि साह्रै खुसी, साह्रै खुसी, साह्रै खुसी। नन्द बाबालाई महामनको भनिएको छ। मन त सबको हुन्छ, तर जसले समाजको लागि, धर्मको लागि, जनजनको लागि पनि कार्य गरेर बस्छन् उनीहरूलाई भनिन्छ महामनको। नन्द बाबा महामनको। अब सन्तान हुने भयो, बडा खुसियाली छाएको छ नन्द बाबामा। यता नन्द बाबाकी दुईटी बहिनी नन्दा र सुनन्दा। नन्द बाबा महामनको, तर नन्दा र सुनन्दा चाहिँ लोभी, कति हो कति, कति हो कति, कति हो कति लोभी, भनी नसक्नुको लोभी नै रहेछन्। कोही कोही हुन्छ नि लोभी नि, आफू अर्काको लागि त परै जाओस्, आफ्नै लागि पनि केही गर्नु पऱ्यो भने लोभ गर्ने पनि लोभी हुन्छन्। हेर्नुहोस्, एउटा डक्टर रहेछ, महँगो फिस लिँदो रहेछ, ज्वरो आएछ। श्रीमतीले भनिन् आफ्नै ल्याब छ टेस्ट गर्नु न भन्दा हाम्रो ल्याबको अलिक फिस बढी लाग्छ, त्यही भएर सस्तो ल्याब कता छ खोज्दैछु भन्थ्यो अरे डक्टर आफै। हेर्नुहोस्, त्यो आफ्नो ल्याबको पैसा हिसाब गर्थ्यो अरे। त्यस्ता लोभी पनि हुन्छन् यहाँ धरतीमा। त नन्द बाबाको ती दुईटी बहिनी पनि नन्दा र सुनन्दा साह्रै लोभी, साह्रै लोभी, साह्रै लोभी। जब थाहा पाए नि भाउजू गर्भवती हुनुभयो, दुइटै आइपुगेछन् भने नन्दाले नन्द बाबासँग दाजु दाजु हजुरको घरमा सन्तान थिएन, अब सन्तान हुनुभयो, सन्तान भएपछि हजुरले लाउनु भएको नौलखा मणिको हार मलाई दिनु ल। नन्द बाबाले भन्नुभयो दिन त दिन्छु, तर छोरो भयो भने मात्रै दिन्छु। उसले भने छोरै पाउनुहुन्छ, भाउजूले आशीर्वाद दिन्छु। यता सुनन्दाले भाउजूसँग मणिको माला दिनु है सन्तान हुँदा भन्दा दिन्छु, तर छोरो भयो भने आशीर्वाद दिन्छु, छोरै हुन्छ भने उनले। नन्दा र सुनन्दा 6 महिना अगाडिदेखि नन्द बाबाकै घरमा बस्न लागे। मायाकै लोभिनीहरू हेर्नु त, एउटै घरमा जन्मेका नन्द बाबा अनि नन्दा र सुनन्दा। नन्द बाबा दान दिन कति हो कति अगाडि, तर दुईटा लोभिनी कति हो कति पछाडि। अब यता रात्रिमै साटासाट भयो, यशोदाले जन्माउनु भयो छोरी, तर कृष्णले आएर सुताइनु भयो, कन्या त गोकुलतिर लगिनु भयो। भोलिपल्ट बिहान भयो, यशोदा मैया अरू बेला 4 बजे उठ्नुहुन्थ्यो र आज 5 बजिसक्दा पनि उठ्नु भएको छैन। नन्दा र सुनन्दा ढोकामा उभिएछन्। दिन त उनीहरू पो गन्थ्यो अरे मणिको लोभले गर्दा। 9 महिना, 9 महिनाको पनि 1 दिन भयो, 9 महिनाको पनि 2 दिन भयो, 9 महिनाको पनि 3 दिन भयो भनेर पाहुनेलाई भन्दा हतार हुनलाई छ। अब 5 बजे पनि नउठेपछि नन्दाले के भने सुनन्दासँग भने, बहिनी होइन भाउजू बिरामी हुनुभयो के क्या हो उठ्नु भएन त, हेरौँ न भनेर ढोका बिस्तारै उगारेर भित्र गएर हेर्दा त भाउजू त मस्त निदाउनु भएको छ यशोदा, छेउमा दोपट्टामा बिहोरिएर नवजात शिशु सुतेको। नन्दाले भने हो बहिनी कति सजिलोसँगले जन्माउनु भएछ, हामीलाई त थाहा पनि दिनु भएन त। सुनन्दाले भन्यो जन्माउनु त जन्माउनु भएको नि, तर छोरा जन्माउनु भयो कि छोरी? छोरी चाहिँ जन्माउनु भयो भने यी लोभीले हामीलाई मणिको माला दिँदैनन् नि। आफू भलो त जगत भलो भनेपछि आफू लोभी कि दुनियाँलाई लोभी नै देख्छन् उनीहरू। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तो। त अब यहाँ लौ न त हेरौँ भनेर त्यो ओढ्ने तानेर हेर्दा त छोरै भएको देख्ने बित्तिकै सुनन्दाले भाउजू भाउजूले छोरो पाउनु भएछ, मणिको माला दिनु भनिहालिन्। यशोदाले दिइहाल्नुभयो। यता नन्दालाई पनि त नन्द बाबाले भन्नुभएको छ नि छोरो भयो भने म मणिको माला दिन्छु भनेर। अब नन्द बाबा सुत्ने कोठामा दाजु दाजु भनेर जाँदा त नन्द बाबा नुहाउन भनेर जानुभएको रहेछ। अब त्यो नन्दा दौडिन लागे नन्द बाबालाई बोलाउनको लागि उता नुहाउने घाटतिर, ए दाजु भयो दाजु भयो दाजु भयो दाजु भयो दाजु भयो दाजु भयो भन्दै दौडिँदै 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 पुगे। नन्द बाबा नुहाउँदै हुनुहुन्थ्यो। नन्दाले गएर हेर्दा त नन्द बाबा के गर्नुभएको छ, कमर कमरसम्म पानीमा उभिएर हातमा तुलसीको माला लिएर जप गर्दै हुन्छ। ओम भूर्भुवस्व ओम भूर्भुवस्व भनेर गायत्री मन्त्र जप गर्दै हुनुहुन्छ मुखले, तर मनले चाहिँ भन्दै रहेछ, हे भगवान् छोरा हुने हो कि छोरी हुने हो, घरमै हुने हो कि अन्तै लानुपर्ने हो, छोरा हुने हो कि छोरी हुने हो, घरमै हुने हो कि अन्तै लानुपर्ने हो भन्दै हुनुहुन्छ। घरमा श्रीमतीको त्यो हाल, कसलाई पो जपमा मन लागोस्। यता दाजु भयो दाजु भयो दाजु भयो दाजु भयो भन्दै पुगी नन्दा र परैबाट भने दाजु भयो भनी। नन्द बाबा त डरले खर्लाङ खुर्लुङ हुनुभयो। के भयो के भयो, घरमा श्रीमतीको त्यो हाल थियो भने अत्तालिएर भन्नुभयो, ए बहिनी के भयो भनेको त दाजु हजुरको घरमा छोरा भयो भनेको हो र भनेर चुर्लुममा पानीमा डुबेर फुत्त बाहिर निस्केर घरतिर कुद्न लाग्नु भएको थियो। नन्दाले छेकिहाले मणिको माला दिएन न, 6 महिनादेखि त्यही त कुरेर म बसेको, मणिको माला त दिइहाल्नुभयो नन्दातिर। अब नन्द बाबा घरतिर दौडिन लाग्नुभयो। दौडिँदै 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 आउनुभयो। आएर यशोदा घरभित्र श्याम सुन्दरलाई लिएर बस्नु भएको थियो। गएर यो श्याम सुन्दरलाई जब समाउन खोज्नु भएको थियो, यशोदाले भन्नुभयो, बाबा अहिले बाहिर बस्नु न, भित्र नआउनु। होइन छोरो तिम्रो मात्रै हो र भन्दा, होइन छोरो त हजुरको हो, तर अहिले बाहिर बस्नु। अब नन्द बाबा बाहिर निस्किनु भयो। ब्रजवासीको घरमा जब खुसीको क्षण पाउँछ, खुसीको क्षण आउँछ, पहेँलै धोती, पहेँलै कुर्ता, पहेँलै दोपट्टा, पहेँलै फेटा, पहेँलपुर भएर नन्द बाबा आँगनमा यताबाट उता, उताबाट उता घुम्न लाग्नुभयो। सारा ब्रजवासीहरूले पनि जब थाहा पाए नन्द बाबाको घरमा लाला भयो रे, लाला भनेको छोरा भयो रे, र सारा ब्रजवासीहरू अब नन्द बाबाको घरतिर आउन लागे। अब हामी पनि बसी बसी नन्द बाबाको घरतिर जाने, अहिले हामी कोही उठ्ने होइन, कोही ननाच्ने, बसी बसी भजन गाउँदै नन्द बाबाको घरतिर ब्रजवासी बनेर लाग्यौँ। सारा ब्रजवासी जाँदैछन् के भन्दै कि नन्दकोमा नन्द भयो जय कन्हैया लाल की,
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 हात्ती दिए घोडा दिए अरू दिए पालकी,
हात्ती दिए घोडा दिए अरू दिए पालकी,
बोल कन्हैया लाल की,
हात्ती घोडा पालकी,
हात्ती घोडा पालकी,
बोल कन्हैया लाल की।
जय हो। सारा ब्रजवासीहरू नन्द बाबाको आँगनतिर आउँदैछन्। अनेक प्रकारका उपहारका सामग्री बोकेका छन्, गोपिनीहरूलाई अगाडि लगाएका छन्, ग्वालबाल पछाडि छन्, बुढी बुढी हजुरआमालाई पालकीमा बोकेका छन्, बुढा बुढा हजुरबुवाहरू घोडामाथि चढेर सबजना नाच्दै गाउँदै आउँदै गर्दा ब्रजमण्डलमा एकजना बुढी हजुरआमा हुनुहुन्थ्यो। हिजो बनारसकी आमा जस्तै बुढी हजुरआमा हेर्नु, आँखा पनि कम देख्ने, कान पनि कम सुन्ने। उहाँले थुप्रै थुप्रै ग्वाल केटा आफ्नै आँगनको बाटो नाच्दै गएको देखेर लट्ठी टेकेर बाहिर निस्केर एउटा ग्वाल केटालाई समाएर सोध्नुभयो, ए बाबु के भयो, कहाँ हिँडेको? ग्वाल केटाले भन्यो, हजुरआमा आ गर्नु त। हजुरआमाले आ गरिन्, हेरेको त मुखभित्र एउटा पनि दाँत छैन। केटोले यत्रो माखन नौनीको डल्लो मुखभित्र राखेर भन्यो, हजुरआमा नन्द बाबाको घरमा छोरा भयो, त्यहीँ हामी हिँडेको भनेको। बुढी हजुरआमाले आशीर्वाद दिन्, त्यस्तो छोरा त दिनै पछि भइरहोस्, मेरो मुखमा नौनीको डल्लो परिरहन्छ। कि नन्दकोमा नन्द भयो बोल कन्हैया लाल के,
नन्दकोमा नन्द भयो बोल कन्हैया लाल के,
हात्ती दिए घोडा दिए अरू दिए पालकी,
हात्ती दिए घोडा दिए अरू दिए पालकी,
बोल कन्हैया लाल के,
हात्ती घोडा पालकी,
हात्ती
दिए घोडा दिए अर दिए पालकी।
जय हो जय हो। लाखौँ लाख गोपिनीहरू नाच्दै गाउँदै आउँदैछन्। अब नन्द बाबाको आँगनमा पुग्दा नन्द बाबाको आँगनमा के हुँदैछ? ल हाम्रो दुईटा कुर्सी हाम्रो नन्द बाबा र यशोदाको लागि यहाँ तयार गरौँ त, दुईटा कुर्सी। त साराका सारा ब्रजवासीहरू नन्द बाबाकोमा जब पुगे नि के देख्छन् ब्रजवासीले? नन्द बाबा त आँगनमा पहेँलै फेटा, पहेँलै दोपट्टा, पहेँलै कुर्ता, पहेँलो पूर्व र आँगनमा बस्नुभएको छ। यशोदा अनि श्याम सुन्दर र बलरामलाई लिएर सारा ब्रजवासीले नन्द बाबालाई बधाई दिन लागे। म यहाँबाट नन्द बाबा बधाई हो भन्छु, तपाईँले हाम्रो नन्द बाबालाई बधाई दिनु है। नन्द बाबा बधाई हो, नन्द बाबा बधाई हो।
बधाई हो, बधाई हो,
कसले मेरो आवाजलाई मिचेर पछाडि गर्दैछ? अलिकति त्यो सिस्टमलाई अलिक गरौँ है। सारा ब्रजवासीहरूले नन्द बाबालाई बधाई दिँदैछ, नन्द बाबा बधाई हो।
बधाई हो,
हेर न यत्रा ब्रजवासी भक्तहरूले नन्द बाबालाई बधाई दिँदैछन्। हाम्रो नन्द बाबा त्यो छोरो पाएर फुर्केर होला, बधाईको हात पनि पो उठाउनु नै ल है। नन्द बाबा बधाईको हात उठाउँ है। नन्द बाबा बधाई हो, नन्द बाबा बधाई हो।
बधाई हो,
बधाई हो,
अब यता बुढालाई मात्रै बधाई दिएको देखेर यशोदाले चित्त दुखाइन्। छोरो पाउँदाको कष्ट बिहोर्नु पर्ने मैले, हुर्काउँदाको कष्ट बिहोर्नु पर्ने मैले, सारा कष्ट बिहोर्नु पर्ने मैले, बधाई चाहिँ मेरा बुढाले मात्रै खाने भयो, मलाई त कसैले वास्तै पो गर्दैन न। ए लो यशोदाको पनि चित्त नदुखाउँ, यशोदालाई पनि बधाई दिउँ है, यशोदालाई पनि बधाई दिउँ। यशोदा मैया बधाई हो,
बधाई हो,
यशोदा मैया बधाई हो।
बधाई हो,
अब नन्द बाबा सरसाउँदो मान्छेको त हात माथि उठेन भने यशोदा त सुत्केरी सक्दिनन् होला, भयो जति उठो उठो लो। यशोदा मैया बधाई हो।
बधाई हो,
हेर त यशोदा मैया छोरा पाएर हाँस्यो कि राम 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 राम। सारा ब्रजवासीहरूले बधाई पटक पटक दिइरहेका छन्, नन्द बाबा बधाई हो, यशोदा मैया बधाई हो।
बधाई हो, बधाई हो।
नन्द बाबा पनि मक्ख परिरहेछन्, बुढीले छोरो पाइदियो भनेर। हो नि बुढी, छोरो पाइदिस् नि भनेको हो नि हौ बुढा, के सम्झाएको छौ, छोरो पो पाइदिएछु त। ल हाम्रो नन्द बाबा र यशोदा मैया एकपल्ट आपसमा हेराएर गर्नु त। पहिलेको छोरो पाउँदा कतिले बधाई दिएका थिए कोनि, अहिलेको छोरो पाउँदा त यत्र भक्तले पो बधाई दिँदैछन् त। यहाँ साराका सारा ब्रजवासीहरूले पटक पटक भन्दैछन्, नन्द बाबा बधाई हो, यशोदा मैया बधाई हो, नन्द बाबा बधाई हो, यशोदा मैया बधाई हो।
बधाई हो, बधाई हो।
त्यति नै खेर ब्रजमण्डलमा एकजना बुढी मान्छे रहेछन् अरे। कोही कोही भन्छ नि आमै तिनी त कम्ती माप पाएकी छन् है भन्छ नि। हो त्यस्तै एकजना हजुरआमा हुँदो रहेछ, लौरो टेकेर नाच्दै नाच्दै जानुभयो र भन्न लाग्नुभयो, होइन हो यशोदा, तिमीले कस्तो छोरो पायो, तिम्रो छोरोले त हामीहरूलाई लट्ठै पारो भन्न लागिन् कि एउटी बुढी अलिक बाठी हाँस्दै अघि सरी,
एउटी बुढी अलिक बाटी हाँस्दै अघि सरी,
कस्तो छोरो पायो तिमीले यशोदा मेरी, कस्तो
कस्तो छोरो पायो तिमीले यशोदा मोरी।
एउटी बुढी अलिक बाठी हाँस्दै अघि सरी,
एउटी बुढी अलिक बाटी हाँस्दै अघि सरी,
कस्तो छोरो पायो तिमीले यशोदा मोरे, कस्तो
कस्तो छोरो पायो तिमीले यशोदा मोरी।
बुढीले भन्छन् होइन हो, कस्तो छोरो पायो तिम्रो छोरोले त हामीलाई लट्ठै पारो। यशोदाले भन्नुभयो पार्ला कि नपार्ला ठुलो भएपछि थाहा होला, अहिले त भर्खर त जन्मिया छ। अब ब्रजवासीलाई भन्नुभयो, ब्रजवासी हो मेरो घरमा खुसियाली हुँदा तिमीहरू आयो भन, तिमीहरूलाई के के चाहिएको छ माग भनेको। एउटाले भने एउटा घोडा दिनु, एउटाले भने एउटा हात्ती दिनु। नन्द बाबाले भन्नुभयो एक माग्नेले दुई लैजाऊ, एक माग्नेले दुई, दुई माग्नेले चार, माग्नेले आठ, माग्नेले 16, माग्नेले 32, माग्नेले 64, जसलाई जति जति चाहिन्छ डबल डबल लैजाऊ भन्न लाग्नुभयो नन्द बाबाले। के हात्ती चाहिए हात्ती लैजाऊ, घोडा चाहिए जोरा, हात्ती चाहिए।
हात्ती चाहिए हात्ती लैजाऊ, घोडा चाहिए छोरा,
श्री कृष्णको जन्म आज ठुलो भयो सोरा,
श्री कृष्णको जन्म आज चाहिए हात्ती लैजाऊ घोडा चाहिए घोडा।
श्री कृष्णको जन्म आज ठुलो भयो सोरा।
श्री कृष्णको जन्म आज ठुलो भयो सोरा।
अबिरको धुलो उड्यो चन्दन भयो हिलो।
अबिरको धुलो उड्यो चन्दन भयो हिलो।
श्री कृष्णको जन्म आज साह्रै खुसी
हरे श्री कृष्णको जन्म आज साह्रै खुसी मिल्यो।
नन्द बाबा बधाई हो, यशोदा मैया बधाई हो, छाएको छ।
बधाई हो। बधाई हो।
नन्द बाबाले दुईटा हात खोलेर बाँड्दै हुन्छ, जसलाई जे जे चाहियो लैजाऊ लैजाऊ भनेर सबले प्रसाद भनेर लिँदैछन्। एकजना बुढी हजुरआमा जानुभएको थियो, केही पनि टिप्न पाउनु भएन। एउटा ग्वाल केटालाई भन्नुभयो, बाबु मैले त प्रसादै भेटिनँ। किन नभेट्नु भएको? टिप्नु न के को टिप्नु, बलिया बाङ्गाले ठेलेर टिप्नै त दिँदैनन्। केटोले भने हजुरआमा एउटा कुरो थाहा छैन तपाईँलाई। के कुरो भन्न बाबु? केटोले भने हजुरआमा हरिको कथा सुन्न मन्दिरमा जाँदा या नन्दोत्सवमा भागवतमा जाँदा उत्सवमा छरेको प्रसाद भेटेन भने छेउको मान्छेको खोसेर भए पनि खानुपर्छ नि भनौँ। हजुरआमाले भनिन् हो र बाबु। केटोले भने हो त नि। हजुरआमाले हेरेको त केटोले यति चक्लेट भेला गरेको रहेछ, सबै खोसेर खाइदिने। केटो त हेरेको हेरै कि हरि कथा सुन्नलाई मन्दिरमा जानु,
हरि कथा सुन्नलाई मन्दिरमा जानु,
नभेटेमा परसादी खोसेर नि
हरे नभेटेमा परसादी खोसेर नि खानु।
हरि कथा सुन्नलाई मन्दिरमा जानु,
हरि कथा सुन्नलाई मन्दिरमा जानु,
नभेटेमा परसादी खोसेर नि खानु,
नभेटेमा परसादी खोसेर नि खानु।
फेरि हरि कथा सुन्नलाई मन्दिरमा जानु, नभेटेमा परसादी खोसेर नि खानु भन्दैमा भुत्ला भुत्ली गरेर खानु भनेको चाहिँ होइन नि। एक ठाउँमा आमा भाउजूको परिगयो उत्सवमा, उत्सवपछि मैले पुराणमा आएर पनि झगडा गर्ने हो भनेको, तपाईँले भन्नुभयो खोस्नु खोस्ने भएको परेको भन्नुहुन्थ्यो। त खोसेर खाँदा पनि मनको शान्ति नबिग्रो, त्यसरी हाँसी हाँसी खोसेर खाने हो। त आज नन्द बाबाको आँगनमा ब्रजराजको आगमन भएको छ, श्याम सुन्दर भगवानको आगमन भएको छ। बडा आनन्द छाएको छ, बडा आनन्द छाएको छ। त भगवान को यो दिव्य उत्सवमा अब गोप र गोपिनी भित्रबाट आउँछन् है। हेरौँ, ठाउँ अनुसार हामीले थोरै मात्रै व्यवस्थापन गरेका छौँ। हजुरहरू जो जान्छ त्यहाँ बसेर हेरौँ गोप र गोपिनी कसरी आउँदै हुन्छ, दृश्यलाई हेरौँ।
गोविन्द गोकुल आए, गोविन्द गोकुल आए,
गोविन्द गोकुल आए, गोविन्द गोकुल आए,
गोविन्द गोकुल आए, गोविन्द गोकुल आए,
गोविन्द गोकुल आए, गोविन्द गोकुल आए।
नन्द घर आनन्द भयो जय, नन्द घर आनन्द भयो जय
कन्हैया लाल के,
गोकुलमा आनन्द भयो
लाल की,
गोकुलमा आनन्द भयो
बोल कन्हैया लाल की।
गोविन्द गोकुल आए, गोविन्द गोकुल आए,
गोविन्द गोकुल आए,
नाच्दै गोपिनी नाच्दै
गोकुल आए।
नन्द भवन मानोमती बज्यो,
नन्द भवन मानोमती बज्यो,
मंगल गीत बजाइलो आई, गोकुल आए, गोविन्द गोकुल आए, गोविन्द
मंगल
गोकुल उता मथुरा नगरी, यता गोकुल उता मथुरा नगरी, बीचमा बग्छिन् यमुना गहरी,
बीचमा बग्छिन् यमुना गहरी।
गोविन्द गोकुल आए, गोविन्द गोकुल आए, गोविन्द गोकुल
आए,
गोप गोपिनीहरूले ल्याएको उपहार यहाँ दिँदै गर्ने श्याम गुरुलाई, जो अगाडि आउनुहुन्छ दिँदै गर्ने, अरू घुम्दै गर्ने, नरोकिकन घुम्दै गरौँ, घुम्दै गरौँ, नरोक्यौँ घुम्दै गरौँ।
नन्द गोकुलमा आनन्द भयो,
बोल कन्हैया लाल की,
जसलाई चाहना अगाडि बढ्नेलाई अगाडि बढ्न देऊ न।
बोल कन्हैया लाल की,
बंसी बजाउन आए,
बोल कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की।
गोकुलवासी सब मिली आए,
गोकुलवासी सब मिली आए,
नयाँ बस्तीवासी सब मिली आए, नयाँ बस्तीवासी सब मिली आए, माखन मिसिरी भरी भरी ल्याए, माखन मिसिरी भरी भरी ल्याए, गोविन्द गोकुल आए, गोविन्द गोकुल आए, गोविन्द
गोकुल आए, गोविन्द गोकुल आए।
गोविन्द गोकुल आए, गोविन्द गोकुल आए,
गोविन्द गोकुल आए, गोविन्द गोकुल आए।
नन्द घर आनन्द भयो,
बोल कन्हैया लाल की,
गोकुलमा आनन्द भयो,
बोल कन्हैया लाल की,
आनन्द उमङ्ग भयो,
बोल कन्हैया लाल की,
बंसी बजाउन आयो, नन्द घर आनन्द भयो,
बोल कन्हैया लाल की, बोल कन्हैया लाल की,
आनन्द उमङ्ग भयो, बंसी बजाउन आए, बंसी बजाउन आए, नन्द घर आनन्द भयो,
बोल कन्हैया लाल की, जय कन्हैया लाल की, बोल कन्हैया लाल की, जय कन्हैया लाल।
जय हो, जय हो, जय हो, जय हो।
जय
नन्द बाबा बधाई हो,
बधाई हो,
बधाई हो,
यशोदा मैया बधाई हो,
बधाई हो,
बधाई हो।
नन्द बाबा यशोदा मैया बधाई हो। अब गोप र गोपिनीहरू जता छौँ त्यतै बसौँ त, अब बसौँ बसौँ, गोप गोपिनी बसौँ। अब हाम्रो पहिले यहाँ भगवान्लाई भोग लगाउनुपर्छ। हाम्रो आमा बुवा यता आएर भगवान्लाई भोग लगाउँ त।
जय हो।
अब हाम्रो नन्द बाबा र यशोदा मैयाले बलरामजीलाई श्याम सुन्दरलाई एकछिन त्यता राखेर यहाँ भगवान्लाई भोग लगाउनुपर्छ। एकचोटि आइदिनु हुनेछ उहाँहरू। ल त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयत् गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वर। अब हामी भगवानलाई भोग लगाउँदैछौँ है, सबैले भगवानलाई भोग लगाएको त्यो भाव गरौँ।
प्रभु भक्तिले भोग यो सामु ल्यायो, सबै हो हजुरको हजुरमै चढायो। न त के रसिलो र मिठो छ यसमा, भए प्रेम मात्रै भिजेको छ यसमा। होस् न त जिउन र आशा उमारी, कृपा गर्नुहोस् भाव काहे पुजारी। न त बिलिनीका बयर झैँ छ मिठो, नभो मित्रजीका कनिका सरीको। रहर मात्र राखेर टक्र्याउँदैछौँ, प्रभुले दिनुहोस् म बिन्ती गर्छु। नमीवा मिठाई सक्यौँ गर्न अर्पण, जुटो जे जति मात्र भो शुद्ध अर्चन। यसै मारिछि प्रेमको वृष्टि गर्नु, सबै भक्तमा दिव्य उत्साह भर्नु। प्रभु भक्तिले भोग यो सामु ल्यायो, सबै हो हजुरको हजुरमै चढायो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पयेत् गृहाण सुमुखो भूत्वा प्रसिद्ध पुरुषोत्तम। बोले बालमुकुन्द भगवानको,
पुराण पुरुषोत्तम भगवानको, भागवत भगवानको। अब हामीले भगवानलाई भोग लगाएका छौँ। र बाँड्दा कसरी बाँड्ने? यसरी फ्याँक्ने होइन, के गर्ने? यसरी यसरी। अनि बाँड्नेहरूले अर्को कुरा, मेरो कुरालाई ध्यान राखेर सुन्नु होला। बाँड्ने जतिले बाँड्नेहरू कता छन् आफ्ना मान्छे त्यता वारवार्ती होइन, सबै हाम्रा मान्छे, सबैले प्रसाद पाउनुपर्छ। हामी प्रसाद बाँड्दैछौँ। त्यसरी घुमी घुमिकन बाँड्ने काम सकेपछि अनि उठेर नाच्ने काम गर्दा गर्दै कसैले हर्दी मिश्री दहीको टिका पनि फुलद्वारा लगाइदिने, अनि माखन र मिश्रीलाई बाहिर गेटमा लगेर गेटमा बाँड्ने, अनि बाँड्ने काम सकेपछि उठेर नाच्ने काम आदिहरू पनि सबै गर्ने कुरा गर्दै अनि अन्त्यमा फेरि भगवानको आरती हामीले उतार्ने। त नन्द बाबाले दुईटै हात खोलेर बाँड्न लाग्नुभयो। कसरी सुरु गरौँ बाँड्नलाई? जय हो।
जय हो। नन्दकोमा नन्द भयो, बोल कन्हैया लाल की।
दिए पालकी।
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की। नन्द घर आनन्द भयो,
नन्द घर आनन्द भयो, जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो,
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की,
हात्ती दिए घोडा दिए,
जय कन्हैया लाल की।
हात्ती दिए घोडा दिए,
और दिए पाल की,
हात्ती दिए घोडा दिए,
और दिए पाल की,
नन्द घर आनन्द भयो।
जय कन्हैया लाल की,
जय कन्हैया लाल की जय यशोदा लाल की, जय कन्हैया लाल की जय यशोदा लाल की। गोकुल में आनंद भयो, जय कन्हैया लाल की। गोकुल में आनंद भयो,
जय कन्हैया लाल की,
यशोदा को लाल भयो।
जय कन्हैया लाल की,
हात्ती घोडा पाल की,
जय कन्हैया लाल की,
गोकुल में आनंद भयो।
जय कन्हैया लाल की,
जय कन्हैया लाल की जय यशोदा लाल की,
जय कन्हैया लाल की, जय यशोदा लाल की,
गोकुल में आनंद भयो।
जय कन्हैया लाल की।
गोकुल में आनंद
भयो, जय कन्हैया लाल की।
हाम्रो
हाथी घोड़ा पाल की,
जय कन्हैया लाल की,
हाथी घोड़ा पाल की,
जय कन्हैया लाल की,
हाथी
के को छ अब सब नाचौँ है त, सब नाचौँ। जय हो जय हो जय हो।
नाचौँ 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 सबै,
नाचौँ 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 सबै,
गाउँ सबै, कृष्ण आए जगतमा। नाचौँ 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 सबै,
नाचौँ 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 सबै,
गाउँ सबै, कृष्ण आए जगतमा,
गाउँ सबै
जगतमा। जय हो। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा,
कृष्ण कन्हैया लाल की,
घुङ्ग्रिएको
कृष्ण कन्हैया लाल की, हाथी घोडा पाल की, हाथी घोडा पाल की, हाथी घोडा पाल की, हाथी घोडा पाल की। जय हो।
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने,
हातमा बंसी शिरमा मुकुट कति सुहाउने।
आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी,
हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुङ्ग्रिएको हामीलाई दर्शन देऊ प्यारो नन्दलाल,
जय हो जय हो।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
1 2 3 4
कृष्णजीको जय जयकार,
1 2 3
4
राधाजीको जय जयकार।
सबैजनाले हातमाथि गर्नु त। नाच्यो भक्त नाच्यो, बारुली कम्मर भाँच्यो, जो भजनमा नाच्यो 100 वर्ष बाँच्यो। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे
कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
हे कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर।
जय हो श्री राधे।
हात्ती घोडा पालकी, हात्ती घोडा पालकी, हात्ती घोडा पालकी।
घोडा र हात्ती छैन तिमीलाई चढाउने,
घोडा र हात्ती छैन तिमीलाई चढाउने,
तिनै लोकमा तिमी नै हो कसरी लुकाउने,
तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने।
हे कृष्ण
जय हो
जय हो जय हो।
कृष्ण आइदेऊ न टुपु टुपु हिँडेर, हे कृष्ण
कृष्ण आइदेऊ न छम छम नाचेर,
गरिबको झोपडीमा मुसु मुसु हाँसेर,
गरिबको झोपडीमा
मुसु मुसु हाँसेर। श्री राधे
जय हो राधे। हात्ती घोडा पालकी, हात्ती घोडा पालकी, नन्दको उत्सव हो। हात्ती घोडा पालकी, हात्ती घोडा पालकी।
कृष्ण सखी कोही भन्छन् गोकुल आउने जानेले,
कृष्ण काले कोही भन्छन् गोकुल आउने जानेले,
म चोरेर लगिसके दही चोरेर खानेले,
म चोरेर लगिसके दही चोरेर खानेले।
कृष्ण सखी कोही भन्छन् गोकुल आउने जानेले,
कृष्ण काले कोही भन्छन् गोकुल आउने जानेले,
म चोरेर लगिसके दही चोरेर खानेले,
म चोरेर लगिसके दही चोरेर खानेले।
मोहनी हो कृष्ण रूपै मोहनी,
रूपै मोहनी कृष्ण रूपै मोहनी।
हातमा बंसी शिरमा मुकुट कति सुहाउने,
हातमा बंसी
कृष्ण कन्हैया लाल की।
बंसी बजाउने हो कृष्ण बंसी बजाउने,
बंसी बजाउने कृष्ण बंसी बजाउने।
हे गोपिनीलाई साथमा राखी
जय हो जय हो, जय जय श्री राधे।
गोपिनीलाई साथमा
जय हो।
1 2 3 4, 1 2 3 4। नन्द घर आनन्द भयो,
कन्हैया लाल की,
हाथी दिए घोडा दिए,
जय कन्हैया लाल की,
गिरी घरमा आनन्द भयो,
जय कन्हैया लाल की।
गिरी घरमा आनन्द भयो।
हाथी घोडा पाल की, हाथी घोडा पाल की, हाथी घोडा पाल की, हाथी घोडा पाल की।
चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण,
राधा रमण प्रभु राधा रमण।
चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण,
राधा रमण प्रभु राधा रमण।
जय हो।
कृष्ण कन्हैया लाल की, कृष्ण कन्हैया लाल की, हाथी घोडा पाल की, हाथी घोडा पाल की, हाथी घोडा पाल की। आजको आनन्द हो। जय हो जय हो जय हो।
पशुपतिमा चाँदीका,
चाँदीका,
कृष्णजीलाई मन पर्ने राधिका,
कृष्णजीलाई मन पर्ने राधिका।
हे पशुपतिमा चार ढोका
चाँदीका, चाँदीका,
कृष्णजीलाई मन पर्ने राधिका, कृष्णजीलाई
कृष्णजीलाई
मन पर्ने राधिका।
हे कृष्ण काले चोर,
हे कृष्ण काले चोर,
राम्रो क्या मिठो मुरलीको स्वर,
क्या राम्रो क्या मिठो मुरलीको स्वर।
जय हो। रातो फरिया राधाले लगाउँदा,
रातो फरिया राधाले लगाउँदा,
कृष्ण तिमीले बाँसुरी बजाउँदा,
कृष्ण तिमीले बाँसुरी बजाउँदा।
यमुना नदी